जय मसीह। आज म यस्तो विषयमा यहाँहरूको बीचमा बाँड्न गइरहेको छु जुन विषय वर्तमान नेपाली इसाई जगतमा देखिएको एउटा गम्भीर चुनौती र मिश्रित शिक्षा सङ्क्रमणवाद हो। बाइबलीय दृष्टिकोणबाट हेर्दा प्रियहरू, सच्चाई केन्द्र तपाईँले सुन्नुभएको छ, उद्धार मुक्ति केन्द्र अनि सत्य वचन वा यस्तै नाममा सञ्चालित समूहहरू छन् जसले प्रभु येशूलाई पनि मान्ने र अन्य धर्मलाई पनि पुज्ने शिक्षा दिन्छन्। त्यो पूर्ण बाइबलीय होइन प्रियहरू। यो एउटा गम्भीर आत्मिक धोका हो। कसरी भन्ने कुरा म यहाँलाई आज बाँड्न चाहन्छु। आज म यहाँलाई एकदमै महत्त्वपूर्ण कुरा बाँड्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोस्। कसरी त? किनभने यो शिक्षा बाइबलीय होइन प्रियहरू। बाइबलीय आधारहरू म तपाईँहरूको माझमा राख्न चाहन्छु। बाइबलले मिश्रित आराधना, येशू प्लस संसारलाई चाहिँ अरू ईश्वरलाई चाहिँ कडा शब्दमा निषेध गरेको छ। हाम्रो परमेश्वर चाहिँ डाहा गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई आधा आधी आराधना मन पर्दैन, बुझ्नुभयो? आधा आराधना मन पर्दैन, उहाँलाई पुरै आराधना चाहिन्छ प्रियहरू। अनि बाइबलको 10 आज्ञा पनि यही हो कि म बाहेक अरू कुनै देवी देवता नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै पनि कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामुन्ने ननिहुरुनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूको सन्तानहरूलाई उनीहरूको तेस्रो र चौथो पुस्तासम्म दिनेछु। जुन कुरा चाहिँ प्रियहरू हामीले प्रस्थान 20 अध्यायको 3 देखि 5 पदमा हामी पाउँछौँ। प्रियहरू, यदि कोही व्यक्तिले प्रभु येशूको नाम लिन्छ तर अर्को ईश्वरलाई, अरू कुराहरूलाई, अरू कुराहरूको अगाडि निहुरिन्छ वा कुनै पनि धार्मिक आस्थाको रूपमा त्यो कुराहरूलाई पालना गर्छ, उसले पछ्याउँछ भने उसले परमेश्वरको आज्ञा भङ्ग गरिरहेको छ। प्रभु येशूको नाम लिने, येशू मसीहको नाम लिने, तर व्यवहारमा वा अन्य कुराहरूको अगाडि झुक्ने कामलाई चाहिँ बाइबलले आत्मिक व्यभिचार, स्पिरिचुअल अडल्ट्री भन्दछ प्रियहरू। यस विषयलाई अझ गहिराइमा बुझ्न र अरूलाई सिकाउन निम्न बुँदाहरू म तपाईँहरूको माझमा राख्न चाहन्छु। प्रियहरू, किन यो परमेश्वरको आज्ञा भङ्ग गर्नु हो त? होइन, परमेश्वरलाई मानेर हुँदैन त, विश्वास गरेर हुँदैन, विश्वास सबै कुरा ठुलो, सबैभन्दा ठुलो विश्वास होइन र भन्ने कुरा पनि आउँछ। प्रियहरू, दोहोरो निष्ठा, डबल लोयल्टीको आधारमा चाहिँ यो कुरा चाहिँ के छ, अस्वीकार छ। संसारमा अरू गल्तीहरू माफी हुन सक्छन् प्रियहरू, तर निष्ठा, लोयल्टीको विषयमा सवालमा चाहिँ परमेश्वर कहिले पनि सम्झौता गर्नुहुन्न प्रियहरू। बाइबलमा लेखिएको छ, तिमीहरूले अन्य कुनै देवताको पूजा नगर्नु, किनकि परमप्रभु जसको नाउँ डाही हो, डाहा गर्ने परमेश्वर नै हुनुहुन्छ भनेर प्रस्थान 34:14 पदले भन्दछ। जसरी एउटा विवाहित पुरुषले आफ्नो श्रीमतीलाई म तिमीलाई माया गर्छु भन्दै अर्कै स्त्रीसँग सम्बन्ध राख्दा त्यो स्वीकार्य हुँदैन नि। हो, त्यसरी नै परमप्रभु परमेश्वरलाई पिता परमेश्वर भन्ने, तर संसारको जस्तै अन्य कुराहरूलाई पछ्याउनु, अन्य कुराहरूको अगाडि निहुरिनु चाहिँ परमेश्वरको लागि चाहिँ के हो, घृणित कार्य हो। म धर्मभन्दा पनि माथिको कुरालाई विश्वास गर्छु प्रियहरू। त्यसैले हामीले सृष्टिलाई होइन, सृष्टिकर्तालाई मान्नुपर्छ, बुझ्नुपर्छ। अब एउटा प्रश्न आउँछ, त्यसो भए टिका र ढोक चाहिँ के हो त? केवल सम्मान होइन, यो चाहिँ के हो? आराधना हो। बुझ्नुभयो? तपाईँलाई नर्मल लाग्ला प्रियहरू, साधारण लाग्ला, तर कसैको अगाडि निहुरिनु र कसैको कुराहरू कसैको सङ्केतको रूपमा, एउटा चिन्हको रूपमा लगाउनु भनेको चाहिँ त्यो के हो? वर्सिप हो, आराधना हो। धेरैले भन्छन् यो त केवल संस्कृति हो वा आदर गरेको हो, तर बाइबलीय दृष्टिकोणमा जब हामी कुनै चिजहरूको अगाडि झुक्छौँ नि प्रियहरू, वा कुनै चिन्हको रूपमा निधारमा कुनै चिज लगाउँछौँ भने हामीले आत्मिक रूपमा त्यो स्वीकार गरिरहेको छौँ कि मेरो भलाइ, मेरो सुरक्षा, मेरो आशिषको स्रोत मैले निधार वा घाँटीमा लगाएको वस्तु वा चिन्ह हो। त्यो बुझ्नुपर्छ हामीले। बुझ्नुभयो? निधार र घाँटीमा अरू कुराको चिन्ह परिचय टाँसेर लगाएर कहिले पनि पिता परमेश्वरको तपाईँ हुन सक्नुहुन्न। बाइबलले यसलाई खुल्लम खुल्ला इन्कार गर्छ प्रियहरू। याद राख्नुहोस्, बाइबल पढ्नुहोस्। एउटा क्रिस्चियनका लागि, एउटा परमेश्वरलाई विश्वास गर्ने छोराछोरीको निम्ति आशिषको स्रोत प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ, जुन कुरा चाहिँ एफिसी 1 अध्यायको 3 हामीले पाउँछौँ। प्रियहरू, हामीले कुनै कुराको चिन्ह निधार वा घाँटीमा झुन्ड्याउनु पर्दैन, किनकि हाम्रो मनमा, हाम्रो हृदयमा चाहिँ ख्रीष्ट स्वयं राज्य गर्नुहुन्छ। पहिलो कोरिन्थी 10 अध्यायको 20 र 21 तपाईँले पढ्नुभयो भने त्यहाँ त्यसबारे लेखिएको छ, प्रेरित पाउलले कोरिन्थीको मण्डलीलाई एकदमै कडा चेतावनी दिएका छन्। कोरिन्थीको मण्डलीलाई चेतावनी दिएका छन् प्रेरित पावलले। त्यति बेलाका त्यहाँका मानिसहरू, विश्वासीहरू पनि अन्य कुरालाई पुजेको, अन्य कुराहरूको लाई चढाएको कुराहरू खाने र प्रभु भोज पनि खाने काम गर्थे प्रियहरू। त्यही कारण पावलले के भनेका छन् भन्दाखेरि बाइबल निकालेर तपाईँ पहिलो कोरिन्थी 10 अध्यायको 20 र 21 पद राम्रोसँग पढ्नुहोस्, बुझ्नुभयो प्रियहरू? यदि कोही प्रभु येशूको भक्त भएर, चेला भएर, विश्वासी भएर, सन्तान भएर पनि अन्य आइडियलको अथवा अन्य ईश्वरहरूको अगाडि निहुरिन्छ अथवा ऊ अन्जानमै अन्धकारका शक्तिहरूसँग सहभागी भइरहेको हुन्छ। याद गर्नुहोस् प्रियहरू, कुनै कुराको अगाडि झुक्नु, निहुरुनु आराधना हो, सरेन्डर हो। त्यही कारणले गर्दा अन्जानमै मानिसहरू के हुन्छन्? अन्धकारका शक्तिहरूसँग सहभागी भइरहेको हुन्छ। त्यसले यसले ल्याउने परिणाम पनि डरलाग्दो हुन्छ प्रियहरू। यस्तो मिश्रित विश्वास राख्दा व्यक्तिको जीवनमा निम्न असरहरू पर्छ प्रियहरू। प्रार्थनाको उत्तर रोकिन्छ। याकुब 1:7-8 पदले भन्छ, त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसको सबै चालचलनमा अस्थिर हुन्छ। बुझ्नुभयो? अस्थिर हुन्छ, साँचो शान्ति हुँदैन प्रियहरू। प्रभु येशू र संसार मिसाउँदा नि पवित्र आत्मा दुखित हुनुहुन्छ, बुझ्नुभयो? जसले गर्दा भित्रै मानिसको हृदयमा भएको शान्ति चाहिँ हराउँछ कि खास। यदि म क्रिस्चियन हुँ भनेर निधारमा अरू नै कुराको चिन्ह वा परिचय टाँसेर जिउँछु, घाँटीमा झुन्डाएर जिउँछु भने त्यो त ती कुराहरूको अगाडि म झुकिएको देखियो भने अन्य मानिसहरूले पनि के सोच्छन् भन्दा, ए प्रभु येशूमा मात्र शक्ति रहेनछ, अरू कुराहरूमा पनि शक्ति रहेछ, येशूलाई मानेर अरूलाई पनि मान्नु पर्दो रहेछ भन्ने कुरा आउँछ। अनि यसले के गर्छ? प्रभु येशूको क्रुसको अपमान हुन्छ, प्रभु येशूको अपमान हुन्छ, परमेश्वरको अपमान हुन्छ प्रियहरू। यस्ता व्यक्तिहरूले नि परमेश्वरलाई होइन, परमेश्वरलाई एउटा चङ्गाई र छुटकाराको लागि मात्रै, आशिषको लागि मात्रै पछ्याएका छन्। तसर्थ यो कुरा दिगो रहँदैन प्रियहरू, चङ्गाई र छुटकारा दिगो रहँदैन। मसँग सच्चाई केन्द्रमा जाने थुप्रै अगुवाहरू, लिडरहरू, व्यक्तिहरू, मानिसहरू जोडिएका छन्। थुप्रै वर्ष भयो महिमामा जुटेको, तर दुष्ट आत्माबाट, समस्याबाट, रोगहरूबाट अझै पनि छुटकारा छैन। तर जब प्रभु येशूमा आउनुभयो, मैले प्रार्थना गरेँ, प्रभुले छुटकारा दिनुभयो। तपाईँलाई म उत्साह दिन चाहन्छु। तसर्थ प्रियहरू, साँचो क्रिस्चियन हुनको लागि, साँचो परमेश्वरको सन्तान हुनको लागि मन, वचन, कर्म तिनै कुरामा परमेश्वरलाई अथवा प्रभु येशूलाई मात्र मान्नुपर्छ प्रियहरू। येशू मसीहको नाउँमा भनेर प्रार्थना गरेर मात्रै हुँदैन, बुझ्नुभयो? मत्ती 7:21 र 21-23 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँ प्रभु येशू स्वयंले भन्नुभएको छ कि मलाई प्रभु प्रभु भन्नेहरू सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, प्रभु येशूले के भन्नुभएको छ? मैले तिमीहरूलाई कहिले पनि चिनेको छैन र ए अधर्म काम गर्ने हो, मबाट दूर भो। हामीले विचार गर्नुपर्छ प्रियहरू। हामीले अरू धर्म, अरू संस्कृति मान्ने व्यक्तिहरूलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ, आदर गर्नुपर्छ। सबै जाति, सबै धर्म हामीले मिलेर बस्नुपर्छ, मिलेर बस्नुपर्छ। उहाँहरूको लागि हामीले पनि परेको बेलामा सहायता गर्ने हो, साथ दिने हो, हौसला दिने हो, प्रार्थना गर्ने हो। धर्मको नाममा हामी कहिले पनि युद्ध गर्नु हुँदैन प्रियहरू। हामीले सबै धर्म र आस्थाको इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। तर आराधना र विश्वास चाहिँ केवल त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्मालाई मात्रै गर्नुपर्छ, बुझ्नुभयो? अनि दुईटा डुङ्गामा खुट्टा राख्न मिल्दैन। प्रभु येशूले मत्ती 6:24 के भन्नुभएको छ भन्दाखेरि, कसैले दुईवटा मालिकको सेवा गर्न सक्दैन। तिमीहरूले परमेश्वर र धन अथवा संसार दुवैको सेवा गर्न सक्दैनौ, उहाँले स्वयं भन्नुभएको छ प्रियहरू। त्यस्तै पहिलो कोरिन्थी 10 अध्यायको 21 के भन्छ भन्दाखेरि, तिमीहरूले प्रभुको कचौरा र दुष्ट प्रेतहरूको कचौरा दुवैबाट पिउन सक्दैनौ। पढ्नुहोस् पहिलो कोरिन्थी 10 अध्यायको 21। त्यही कारणले गर्दा सच्चाई केन्द्रहरूले अथवा सच्चाइमा पछ्याउने अनुयायीहरूले सबै धर्म उस्तै हो, सबै जाति धर्म छोड्नु पर्दैन भन्छन्। तर दोस्रो कोरिन्थी 6 अध्यायको 14-15 पढ्नुहोस्, अविश्वासीहरूसँग एउटै जुवामा ननारियो भनेका छन् त्यहाँ। किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता, ख्रिस्टको बलिदानसँग के सरोकार, वा विश्वास गर्नेको विश्वास नगर्नेसँग के समानता भनेर त्यहाँ लेखिएको छ। तसर्थ प्रियहरू, प्रभु येशू मात्र एकमात्र बाटो हुनुहुन्छ, विकल्प होइन है। फेरि एकमात्र बाटो हुनुहुन्छ। पिता परमेश्वर, पिता परमेश्वर मात्र होइन, येशू नै पितासँग पुग्ने एउटै मात्र बाटो हुनुहुन्छ। यदि तपाईँ पिता परमेश्वर भन्नुहुन्छ भने येशू ख्रिस्टलाई तपाईँले व्यक्तिगत रूपमा मेरो प्रभु र मुक्तिदाता भनेर विश्वास गरेको हुनुपर्छ। त्रिएक परमेश्वरमा होइन, प्रभु येशू आफैले पनि यो कुरा स्पष्ट रूपमा कडा शब्दमा भन्नुभएको छ कि उहाँले म धेरै बाटोहरूमध्ये म एक हो भन्नुभएको छैन। हेर्नुहोस् है, पढ्नुहोस् बाइबल है, अरू पनि बाटोहरू छन्, म पनि एउटा हो, त्यो मध्येमा एउटा हो भन्नुभएको छैन। यूहन्ना 14:6 पद तपाईँले पढ्नुहोस्। प्रभु येशूले तिनलाई के भन्नुभएको छ? बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। प्रियहरू, यसको अर्थ चाहिँ येशूलाई बाइपास गरेर, छलेर, सर्टकट मार्ग अपनाएर कोही पनि पिता कहाँ पुग्न सक्दैन। यहाँ प्रभु येशूले पनि एउटा बाटो म नै हुँ, संसारमा यस्ता म जस्ता थुप्रै बाटोहरू छन्, जुन बाटो हिँडे पनि पुग्ने एउटै हो भन्नुभएको छैन। उहाँले भन्नुभएको छ म नै बाटो हुँ। अब हेर्नुहोस्, छर्लङ्ग छ, धर्मशास्त्र पढ्नुपर्छ, हामीले अध्ययन गर्नुपर्छ प्रियहरू। त्यत्तिकै कागले कान लग्यो भनेर हामी पछि दौडिने होइन, तर वास्तविक कुरा प्रभु येशूले अथवा बाइबलमा के कुरा छ त त्यो कुरा हामीले पत्ता लगाउनुपर्छ। प्रेरित 4 अध्यायको 12 अनुसार त्यहाँ यसो लेखिएको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। त्यसैले प्रभु येशूलाई 33 कोटी बाटो मध्येको एउटा बाटो बनाउनु हुँदैन प्रियहरू। बुझ्नुभयो? प्रभु येशूको अपमान हुन्छ कि खास उहाँको सत्य वचनको अपमान हुन्छ। सत्य वचन चङ्गाई र छुटकारा मात्रै सत्यताको प्रमाण होइन प्रियहरू। धेरै मानिसहरू सच्चाइमा गएर चङ्गाई भए, मैले उद्धार पाएँ, मैले यस्तो भए उस्तो भए गवाई बाँड्छन्। हो, त्यसमा बाइबलले के चेतावनी दिन्छ भन्दाखेरि मत्ती 7 अध्यायको 22-23 पढ्नुहोस्, त्यहाँ लेखिएको छ, त्यो दिन धेरैले मलाई भन्ने छन्, यो स्वयं प्रभुले भन्नुभएको, प्रभु प्रभु के हामीले तपाईँको नाउँमा अगमवाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ, तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, प्रभु येशूले भन्नुभएको छ, मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्नेहरू मबाट दूर भऊ। प्रियहरू, हामीले बुझ्नुपर्छ बाइबलको कुराहरू, परमेश्वरको वचनलाई हामीले पक्रिने हो कि खास प्रभु स्वयंले भन्नुभएको छ त। केही समयको लागि चङ्गाई भयो, केही समयको लागि छुटकारा भयो भनेर त्यो त दौडिने होइन नि त, केही समयको लागि हो। मसँग आऊ, हामीसँग थुप्रै यस्तो गवाईहरू छन् प्रियहरू। त्यही कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु। अनि अर्को कुरा के छ भन्दाखेरि दोस्रो थेसलोनिकी 2 अध्यायको 9 तपाईँले पढ्नुभयो भने त्यहाँ के लेखेको छ? त्यहाँ चाहिँ दियाबलसले पनि झुटा चिन्ह र चमत्कारहरू देखाउन सक्छ। तसर्थ चमत्कार हुनु भनेको त्यो शिक्षा सही छ भन्ने प्रमाण होइन के प्रियहरू। परमेश्वरको वचनभन्दा बाहिरको चङ्गाई र छुटकारा क्षणिक छ के, दिएको छैन। फेरि त्यसले दुःख दिन्छ, फेरि सताउँछ, फेरि प्रब्लम आउँछ, फेरि नै दुःख हुन्छ। अनि त्यो एउटा के हो? केवल भ्रम सिर्जना गर्नको लागि मात्रै मानिसहरूलाई परमेश्वरदेखि टाढा बनाएर अरू नै परमेश्वर हुनुहुन्छ है भनेर देखाएर झुक्क्याउनको लागि दियाबलसको रणनीति मात्रै हो के। हामीले बुझ्नुपर्छ प्रियहरू। प्रियहरू, त्यति मात्र होइन, यस्तो मिश्रित मार्गमा लाग्दा नि आउने श्राप र दण्डहरू पनि छन्। जब मानिसले सत्य बाइबल अथवा सत्य कुरालाई जानेर पनि, परमेश्वरको सत्यतालाई जानेर पनि जीवित परमेश्वर र अन्य कुराहरूलाई ईश्वर बनाउँछ भने उसले आफ्नो जीवनमा गम्भीर आत्मिक परिणामहरू ल्याउँछ। बुझ्नुभयो? परमेश्वरको क्रोध र ईर्ष्या, प्रस्थान 34:24 तपाईँले पढ्नुभयो भने त्यहाँ लेखेको छ, परमेश्वरको नाउँ नै डाहा गर्ने परमेश्वर, खास परमप्रभु डाहा गर्ने परमेश्वर, उहाँले आफ्नो महिमा अरू कुरालाई दिनुहुन्न प्रियहरू। यस्तो गर्दा पारिवारिक शान्ति, वास्तविक आत्मिक सुरक्षा र अनन्त जीवन गुम्ने खतरा हुन्छ प्रियहरू। त्यहाँ आत्मिक अन्धोपन र बन्धन पनि हुन्छ। अब जब हामी यस्ता शिक्षाहरूमा लाग्छौँ, गलत कुराहरूमा सत्यतालाई जानेर पनि गलत कुराहरूलाई हामी पछ्याउँछौँ भने यस्ता व्यक्तिहरू नि शारीरिक रूपमा निको भए तापनि आत्मिक रूपमा अझै ठुलो बन्धनमा पर्छन्। बुझ्नुभयो? उनीहरूले दियाबलसलाई खुसी पारेर केही समयको लागि राहत पाएको जस्तो लागे तापनि अनन्त त्यसले विनाशमा लैजान्छ। याद गर्नुहोस्, किनभने वचनभन्दा बाहिरको कुराहरूमा नि चङ्गाई र छुटकारा छैन। वचन नै परमेश्वर हुनुहुन्छ। जसले वचनलाई पालना गर्छ उसले परमेश्वरलाई पालना गर्छ, परमेश्वरलाई पछ्याउँछ, परमेश्वरको कुराहरूलाई। ओ जिजस, हालेलुया। त्यही कारणले गर्दा प्रकाश 3:16 परमप्रभु परमेश्वर भन्नुहुन्छ कि तिमी न त चिसो छौ न त तातो, बिचको, यसकारण म तिमीलाई मेरो मुखबाट थुकिदिनेछु।
परमप्रभु भन्नुहुन्छ। त्यही कारण दुईतिर मन गर्नेहरूलाई नै परमेश्वरले ग्रहण गर्नुहुन्न। अनन्त दण्ड पनि पाइन्छ प्रियहरू, गलत कुराहरूमा लाग्दाखेरि। गलाती 5:20 र 21 भन्छ कि अन्य कुराहरूलाई पुज्नेहरू परमेश्वरको राज्यको हकदार हुँदैनन्। मुक्ति पाउनका लागि नयाँ जन्म हुनैपर्छ क्या प्रियहरू, बुझ्नुभयो? जुन पुरानो स्वभाव र विश्वासलाई त्यागेर मात्रै सम्भव छ, होइन भने चाहिँ त्यो कुराहरू सबै व्यर्थ छ प्रियहरू। त्यसो भए साँचो शिक्षामा कसरी आउने त भन्ने मनमा प्रश्न आउँछ भने सुन्नुहोस्, चङ्गाई होइन प्रियहरू, पहिला चङ्गाई दिने चङ्गाईकर्तालाई चिनेर प्रभु येशू नै चङ्गाईकर्ता हुनुहुन्छ। अनि जुन दिन हामी प्रभुलाई चिन्छौँ, येशूलाई चिन्छौँ, विश्वास गर्छौँ अनि पछ्याउन थाल्छौँ, चङ्गाई र छुटकाराले हामीलाई पछ्याउन थाल्छ प्रियहरू। हामी चङ्गाई र छुटकाराको पछि पछि दौडिनु पर्दैन। त्यति मात्र होइन, प्रभु येशू केवल डाक्टर निको पार्ने उपचार गर्ने व्यक्ति मात्र हुनुहुन्न, उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ। उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ, हामीलाई पापबाट बचाउनु हुने, हाम्रो आत्मालाई नयाँ अनन्त जीवन दिनुहुने। किनभने शरीर त नाशवान छ प्रियहरू, दुर्बल छ, तर शरीर निको भएर पनि आत्मा नरक गयो भने के फाइदा हुन्छ भन्नुहोस् त? तर प्रभु येशूको नाउँमा चङ्गाई हुनुभयो, तर येशूलाई नै पछ्याउनु भएन भने त आत्मा त नरक गयो नि त, होइन र? सारा जगत हात पारेर पनि मानिसले आफ्नो प्राण गुमायो भने के लाभ हुन्छ र? प्रियहरू, सृष्टिकर्ता र सृष्टिको भेद हामीले बुझ्नुपर्छ के। हामीले बुझ्ने परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, तर कुराहरू चाहिँ मानिसले हातले बनाएका कुराहरू हुन्। हेर्नुहोस् त, अन्य कुराहरू चाहिँ। अनि सृष्टिकर्ताले आफ्नो स्थान अरूसँग कहिले पनि बाँड्नुहुन्न। सृष्टिकर्ता सृष्टिकर्ता नै हुनुहुन्छ। सृष्टिकर्तालाई कुनै पनि मानिसले बनाउन सक्दैन प्रियहरू। सृष्टिकर्ताले मानिसलाई बनाएको, मानिसले सृष्टिकर्तालाई बनाउन सक्दैन। त्यही कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, यशायाह 44:15-17 पढ्नुहोस्। फेरि पनि भन्न चाहन्छु, यशायाह 44:15-17 पढ्नुहोस्, त्यहाँ के लेखिएको छ अनि बुझ्नुहुन्छ प्रियहरू। जबसम्म तपाईँ प्रभु येशू ख्रिस्टमा हुनुहुन्न नि प्रियहरू, तपाईँ नयाँ गरी जन्मेकै छैन। अनि जो नयाँ गरी जन्मिँदैन पानी र आत्माले, उसले परमेश्वरको राज्यलाई देख्नै सक्दैन। अनि त्यो चाहिँ के हुन्छ? परमप्रभु परमेश्वरको सन्तान हुनै सक्दैन। बुझ्नुभयो? दोस्रो कोरिन्थी 5:17 के भन्छ? यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुराहरू सबै बिति गएका छन्, हेर नयाँ आएका छन्। म तपाईँलाई भन्न चाहन्छु कि प्रभु येशूमा विश्वास गर्नु भनेको नि पुरानो लुगामा नयाँ टालो हाल्नु होइन। बुझ्नुभयो? पुरानो लुगामा नयाँ टालो हाल्नु होइन। पुरानो हाम्रो जीवनमा चाहिँ येशू थप्नु होइन। पुरानो संस्कार, पुरानो रीतिरिवाजमा हामीले येशू थप्नु होइन, तर पुरानो लुगा फुकालेर नयाँ लुगा लगाउनु हो। पुरानो स्वभाव, पुरानो विचार, पुरानो धारणा, पुरानो संस्कृति, हामीले पुरानो जति पनि हामीले पछ्याइराखेको कुराले छोडेर नयाँ कुरा है। त्यही कारणले गर्दाखेरि हामीमा भएका संसारको पुरानो कुराहरू नि हामीले त्याग्नुपर्छ प्रियहरू, छोड्नुपर्छ। त्यही कारणले गर्दा यदि कोही ख्रिस्टमा छ भने त्यो चाहिँ नयाँ हो है, पुरानो कुराहरू अब बिति गयो। अनि साँचो आत्मिक मण्डलीको सङ्गतिमा जोडिनुहोस्। यदि तपाईँ साँच्चै नै अब साँचो शिक्षामा आत्मामा डोरिन चाहनुहुन्छ भने साँचो आत्मिक मण्डलीको सङ्गतिमा डोरिनुहोस्। नेपालमा यस्ता थुप्रै मण्डलीहरू, चर्चहरू छन्, जुन मण्डलीहरू, जुन चर्चहरूले चाहिँ चङ्गाई छुटकारालाई मान्दैनन्, पवित्र आत्माको विरोध गर्छन्, अन्य भाषाको विरोध गर्छन्, आत्माको कुराहरूको खोजी गर्दैन। अनि त्यस्तो मण्डलीहरूमा नजोडिनुहोस्। कतिजनाले मलाई भन्नुहुन्छ, म पहिला पनि चर्च गएको थिएँ अनि प्रार्थना गरेको, म के भएन, यस्तो भएन, उस्तो भएन। अनि त्यस्तो मण्डलीमा तपाईँ जोडिनु भयो भने तपाईँले चाहेको कुराहरू भेट्नुहुन्न र तपाईँ सोध्नुहुन्छ, ए चर्चमा आए पनि उस्तै रहेछ, केही त नहुने रहेछ, फरक नरहेछ, निको पनि नहुने रहेछ, छुटकारा पनि नहुने रहेछ, केही पनि नहुने रहेछ, खालि त्यो नियम मात्रै पछाउनु पर्ने रहेछ भन्ने खालको कुरा लागेर तपाईँ फेरि पहिलेकै कुराहरूतिर ब्याकस्लाइड हुनुहुनेछ, फर्कनुहुनेछ। तसर्थ बुझेर मात्रै जोडिनुहोस्, होइन भने मसँग सम्पर्क गर्नुहोस्। मसँग थुप्रै कन्ट्याक्ट नम्बरहरू छन्, अथवा नेपालको तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ भने पनि म तपाईँलाई आत्मिक सङ्गतिसँग जोडिदिन सक्नेछु। त्यही कारणले गर्दाखेरि मलाई कन्ट्याक्ट गर्नुहोस्, मेरो नम्बर तपाईँले भेट्नुहुनेछ। म अर्को कुरा उत्साह दिन चाहन्छु म तपाईँहरूलाई कि बाइबलीय आधारमा प्रभु येशूले के भन्नुभयो भने आफ्नो क्रुस उठाऊ र मेरो पछि लाग। त्यो भनेको के हो? त्याग र समर्पण हो के। त्यसैले हामीले के बुझ्नुपर्छ प्रियहरू, तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि मुक्ति मिश्रणमा मिलेर मिसिएर होइन, पुरा समर्पणमा छ। अनि उद्धार र छुटकारा चाहिँ यता पनि उता पनि जोडेर उता पनि जोडेर होइन, मात्रै ख्रिस्टमा छ, प्रभुमा मात्रै छ, येशूमा मात्रै छ प्रियहरू।
अनि नेपाल यस्तो बहुधार्मिक र सामाजिक संस्कारमा हुर्केको ठाउँमा है, परिवार र समाजको बिचमा बसेर है, म यो गर्दिनँ त्यो गर्दिनँ, अब म यो संसारको कुराहरू यो रीतिरिवाज मान्दिनँ, यो गर्दिनँ त्यो गर्दिनँ भन्दा त हामीलाई गाह्रै हुन्छ। धेरै पटक यसले पारिवारिक कलहहरू पनि निम्ताएको छ, सामाजिक वाद विवाद परिवारमा होइन, समाजमा पनि ठुलो झैझगडाहरू विवादहरू होइन त्यस्तो भइरहेको छ, वाद विवाद भइरहेको छ। तर म तपाईँलाई एउटा सत्यतामा अडिग रहेर परिवारलाई पनि मन नदुख्ने अनि अन्य छिमेकीलाई पनि मन नदुख्ने एउटा प्रेमपूर्वक जित्नको लागि नि केही व्यवहारिक प्र्याक्टिकल कुराहरू, बुद्धिमानी उपायहरू पनि म तपाईँलाई सेयर गर्न चाहन्छु। कतिजनाले भन्नुहुन्छ त्यसो भए म सच्चाइबाट अथवा म फर्किएर अब म साँचो शिक्षामा आउँछु अनि म प्रभुलाई पछ्याउँछु, बाइबलको वचनहरू पछ्याउँछु, तर मेरो परिवारले मान्नुहुन्न, मेरो परिवारले चाहिँ अब मलाई उहाँहरूकै धर्ममा उहाँहरूकै संस्कारमा मलाई जिउनको लागि फोर्स गर्नुहुन्छ। अब त्यस्तो विषयमा म तपाईँलाई केही टिप्सहरू अथवा केही जानकारीहरू दिन चाहन्छु। म तपाईँलाई नम्बर 1 के भन्न चाहन्छु भने, यदि तपाईँको परिवार, तपाईँको परिवारभित्रको कुनै सदस्य अथवा परिवारको अग्रजले तपाईँलाई अब येशूलाई विश्वास गरिसके पश्चात तपाईँलाई टिका लगाउने कुराहरू अथवा प्रसाद खाने कुराहरू अथवा पुरानै संस्कारमा जिउने कुराहरूमा तपाईँलाई फोर्स गर्दैछ भने एउटा नम्बर 1 अन्तिम समयमा होइन, अगाडि नै जानकारी दिनुपर्छ। के हो भनेको, त्यो के हो भनेको चाहिँ त्यति बेला मात्रै कतिजनाले चुप लाएर लुकेर बस्ने, अनि जब ठ्याक्क त्यो कुरा आउँछ अनि म लगाउँदिनँ, म खाँदिनँ, म गर्दिनँ, म यसो गर्दिनँ, म जान्दिनँ भन्दाखेरि ठ्याक्कै उहाँहरूको मन दुख्न सक्छ। त्यही कारणले पहिला नै जुन दिन प्रभुलाई तपाईँले मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, खुल्ला हृदयले स्वतन्त्र भएर नडराइकन एकदमै विश्वाससहित नम्र स्वभावमा नम्र बोलीमा चाहिँ के गर्नुहोस्, तपाईँले जानकारी गराउनुपर्छ। धेरै जसो समस्या के तब मात्रै आउँछ जब त्यो कुराहरू मान्नुपर्ने हुन्छ उतिनखेरै, अनि म मान्दिनँ म गर्दिनँ भन्दाखेरि चाहिँ अपमान गरेको जस्तो हुन्छ, अनि उहाँलाई रिस उठ्छ, दुःख लाग्छ, अनि झगडा हुन्छ, अनि वाद विवाद हुन्छ। त्यही कारणले गर्दा म तपाईँलाई उत्साह दिन, चाडपर्व र पूजाआजा आउनुभन्दा अगाडि नै तपाईँले आफ्नो परिवारसँग बसेर अथवा आफन्तहरूसँग बसेर शान्त वातावरणमा बसेर पहिले नै कुरा गर्नुहोस् है। अब कसरी भन्ने त के भन्ने, अब मैले भन्ने कुरा पनि आउन सक्छ। म तपाईँलाई भन्छु कि भन्नुहोस् त नम्र स्वभावमा, शान्त स्वभावमा, अब रिसाएर झर्केर होइन, एकदम भयङ्कर म ठुलो मान्छे भनेर पनि होइन, तपाईँले भन्न सक्नुहुन्छ म तपाईँलाई आदर र माया गर्छु, तर मैले प्रभु येशूलाई मेरो मुक्तिदाताको रूपमा स्वीकार गरेको छु। मेरो विश्वास अनुसार अब हजुरहरूले भनेको जस्तो गर्न, खान, लगाउन म मिल्दैन। म सबै कुरामा तपाईँहरूको सेवा गर्छु, तपाईँले भनेको मान्छु, तर यो धार्मिक विधिको लागि अथवा यो कुराको लागि चाहिँ मलाई माफ गर्नुहोस् भनेर पहिल्यै जानकारी गराइदिनुहोस्। कतिजनाको बानी के छ, लुकाएर राख्नुहुन्छ, नभनिकन राख्नुहुन्छ, अनि जब पर्छ अनि फ्याट्ट भन्दाखेरि उहाँहरूलाई मन दुख्छ, अनि ठुलो झगडा हुन्छ, अनि वाद विवाद हुन्छ। त्यो कुरामा हामीले ध्यान दिनुपर्छ। पहिला नै तपाईँले खुल्ला रूपमा तपाईँले भनिदिएपछि एक दुई दिन गाली गर्नुहुन्छ अथवा मन दुख्ला, तर तपाईँले जब प्रस्ताउन सुरु गर्नुहुन्छ त्यो माहौल चाहिँ शान्त हुन जान्छ। अनि त्यो उहाँले तपाईँले जबरजस्ती पनि सायद गर्नुहुन्न होइन, उहाँहरू पनि बुझ्ने हुनुहुन्छ। अनि दोस्रो कुरा के हो भने आदर गर्ने तरिका बदल्नुपर्छ हामीले। Change the method of respect. कस्तो हुन्छ भने जब प्रभुले विश्वास गर्ने बित्तिकै हामी भयङ्कर पवित्र धर्मी होइन, अरू सबै शैतान, अरू सबै दियाबलस देख्न थाल्छौँ, त्यो होइन प्रियहरू, होइन। आदर गर्ने तरिका हामीले बदल्नुपर्छ। परिवारको गुनासो प्राय के हुन्छ भन्दाखेरि यसले धर्म छोड्यो होइन, यसले यसो धर्म अँगाल्यो, अब यसले हामीले क्रिया गर्दैन, यसले हामीले भनेको मान्दैन, अब यसले हामीले गन्दैन मान्दैन भन्ने मात्रै हुन्छ, डर हुन्छ। अब उहाँहरूलाई तपाईँले के देखाउनु पर्छ भन्दाखेरि प्रभु येशूलाई विश्वास गरिसकेपछि पनि अथवा क्रिस्चियन भइसकेपछि पनि तर पनि तपाईँ अझै उहाँलाई चाहिँ आदर गर्ने, यो आदर गर्ने व्यक्ति भन्नुभएको छ भन्ने खालको कुरा देखाउनुपर्छ। देखावटी होइन, रियालिटी के देखावटी कसैले गर्छ, देखावटी रूपमा त्यो बनावटी हुन जान्छ। साँच्चै नै आदर गर्नुहोस्, साँच्चै नै माया गर्नुहोस्, साँच्चै नै प्रेम गर्नुहोस्, साँच्चै नै तपाईँले भनेको मान्नुहोस् अन्य कुराहरूमा है। त्यही कारणले गर्दा आदर गर्ने तरिकालाई हामीले बदल्नुपर्छ। नम्रताको हृदयलाई हामीले धारण गर्नुपर्छ, जुन चाहिँ प्रभु येशूमा पनि हुनुहुन्थ्यो होइन, येशूमा थियो। अनि पवित्र आत्माको फलमध्ये नम्रता पनि एक फल हो प्रियहरू। त्यही कारणले गर्दा अर्को कुरा के गर्नु भन्दाखेरि दसैँ वा विशेष चाडपर्वमा चाहिँ म लगाउँदिनँ, म गर्दिनँ सिधै अस्वीकार गर्दा चाहिँ परिवारको आफन्तहरूको एकदम अपमान भएको जस्तो कुराहरू होइन लाग्छ। तपाईँले नयाँ लुगा फलफुल किनेर उहाँलाई मनपर्ने उपहारहरू किनिदिनुहोस्, गिफ्ट दिनुहोस्, के गिफ्ट दिनुहोस् पहिल्यै, अनि त्यति बेला त्यो समयमा गिफ्ट दिनुहोस्। यसले के सन्देश दिन्छ, मैले टिका नलगाएको मात्रै हो, तर मेरो माया र आदर रेस्पेक्ट तपाईँहरूमाथि धेरै छ भनेर आफन्त परिवारले बुझ्नेछन् है। त्यही कारणले गर्दाखेरि जब चाडपर्व आउँछ त्यस्तो समयमा टिम टिम भएर नहिँड्नुहोस्। त्यस्तो बेलामा उहाँलाई होइन कसरी हुन्छ, एकदमै उहाँलाई आदर र प्रेम गर्नुहोस् है। अर्को के हुन्छ भने ढोकको सट्टा हामीले चाहिँ हाम्रो निहुरिने कुराहरू, ढोक्ने कुराहरू चाहिँ हामी प्रभु बाहेक कुनै पनि कुरालाई निहुरिँदैन, कुनै कुराको अगाडि निहुरिँदैनौँ भनेर त्यहाँ निहुरिनु हुन्न भन्ने कुरा त्यहाँ परमेश्वरको वचनले भन्दछ। त्यही कारणले गर्दा खुट्टामा ढोक्नु, कुनै कुराको अगाडि दण्डवत गर्नुको सट्टा नि उहाँहरूको सेवामा खुट्टा मेचिदिनुहोस् होइन, खुट्टा मेचिदिनुहोस्, घरको काममा सकाइदिनुहोस्, आमा बुबाको बिरामी हुँदा एकदमै मायालु प्रकारले स्याहार सुसार गरिदिनुहोस्, अनि आदर देखाउनुहोस्, प्रेम देखाउनुहोस्। अनि जिउँदो बाबु आमाको सेवा गर्नु नै क्रिया हो, काम हो। निर्जीव वस्तुको पूजा गर्नुभन्दा आफ्नो आफन्त इष्टमित्र आमा बुबाको सेवा गर्नु चाहिँ ठुलो धर्म हो है। त्यही कारणले जीवित छँदै नै हामीले के गर्नुपर्छ, आफ्नो आमा बाबुको क्रिया गर्ने हो। तर जिउँदो छँदै, जीवित छँदै उहाँहरूको हरेक सुख दुःखमा एउटा सन्तान भएर साथ दिने, माया गर्ने, आदर गर्ने, हौसला दिने, हरेक सहारा बन्ने चाहिँ एउटा सन्तानको कर्तव्य हो। त्यो चाहिँ क्रिया हो है। त्यही कारणले गर्दा विनम्रतापूर्वक नाइ भन्नुहोस् के, पोलाइटली के, एकदमै विनम्रता, नै हुँदैन भन्ने झर्किने खालको हुन्छ, नै एकदमै विनम्रतापूर्वक करकाप गरिन्छ होइन। त्यस्तो अवस्थामा तपाईँलाई झर्कनु मन लाग्छ होला, रिसाउनु मन लाग्छ, जवाब नदिनुहोस्। त्यतिखेर बाइबलले के भन्छ, तिमीहरूको जुन जवाब चाहिँ नुनले स्वादिलो पारेको जस्तो अनुग्रह सहितको होस् भनेर कलस्सी 4:6 भन्छ प्रियहरू। त्यही कारणले गर्दा यदि कसैले तपाईँलाई फोर्स गर्यो भने, जबरजस्ती गर्यो भने विनम्रतापूर्वक हात जोडेर नमस्कार गरेर हल्का पछाडि सर्नुहोस्, मुस्कुराउँदै भन्नुहोस् है, अनि यसो गर्नु मिल्दैन, हजुरको आशिष अनि मलाई वचनबाटै दिनुहोस् भनेरै दिनुहोस् आशीर्वाद भनेर तपाईँको नम्रताले उहाँलाई चाहिँ के गर्छ, उहाँको रिसलाई पनि शान्त गर्न सक्छ। त्यही कारणले गर्दाखेरि यी कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यदि यी कुराहरू हामीले फलो गर्नुपर्ने हुन्छ। अब कतिजना मलाई प्रश्न सोध्नुहुन्छ, म्यासेज लेख्नुहुन्छ प्रसादको मामिलामा, अनि कसैले प्रसाद खान आग्रह गर्छ, कर गर्छ भने अघि भनेको जस्तै नमस्कार गरेर धन्यवाद दिनुहोस्। के भन्नुहोस् भने धन्यवाद, तर म यो खान सक्दिनँ, मेरो प्रभु र येशूप्रतिको मेरो समर्पण छ, तसर्थ मैले यो लिन मिल्दैन भनेर तपाईँले भन्न सक्नुहुन्छ। त्यसो भन्ने बित्तिकै उनीहरूले जबरजस्ती मुखमा कोचाइदिएन तपाईँलाई। कतिको बानी ए यो शैतान के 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 भन्ने, त्यो होइन, त्यस्तो भन्नु हुँदैन है। त्यही कारणले गर्दाखेरि राम्रो नम्रतापूर्वक, विनम्रतापूर्वक तपाईँले भन्नुहोस्, मेरो प्रभु र येशूप्रतिको मेरो समर्पणता छ, त्यही कारणले गर्दा यो हामीले लिन ग्रहण गर्न मिल्दैन, माफ गर्नुहोला भनेर तपाईँले भन्न सक्नुहुन्छ। अर्को नम्बर 5 छ, निन्दा सहने तयारी हुनुहोस्। हेर्नुहोस् है, कहिले पनि जुन दिन तपाईँ प्रभुले पछ्याउनुहुन्छ नि, त्यो दिनदेखि मानिसहरूले तपाईँलाई विभिन्न प्रकारले घोच्ने पेच्ने गर्न थाल्छ। तपाईँ हिजोको दिनहरूमा गाँजा खाएर हिँड्नुहोस्, रक्सी खाएर हिँड्नुहोस्, झगडा गरेर हिँड्नुहोस्, त्यति मान्छेले त्यति केही भन्दैन होइन। तर जुन दिन तपाईँ बाइबल बोकेर हिँड्न सुरु गर्नुहुन्छ, परमेश्वरको साँचो बाटोमा हिँड्न सुरु गर्नुहुन्छ, सुध्रिनुहुन्छ, असल व्यक्ति बन्नुहुन्छ, असल बाटोमा सत्यको कुराहरू, सत्यको पछि लाग्नुहुन्छ, अनि कति विरोधहरू पनि आउँछ। त्यसको लागि रेडी हुनुहोस्, तयारी हुनुहोस्। कहिलेकाहीँ जति नै राम्रो गरे पनि परिवारले तपाईँलाई गाली गर्न सक्छ, आफन्तहरूले विभिन्न कुराहरू गर्न सक्छ होइन, धर्म विरोधीको कुराहरू, धर्म छाडाको कुराहरू, अनि डलरीको कुराहरू धेरै भन्न सक्छन्। त्यस्तो बेलामा चाहिँ मुखमुखी लाग्नु हुँदैन, चुपो लागेर आफ्नो बाटो जानुहोस्, जवाफ नफर्काउनुहोस्। त्यस्तो बेलामा चुप लाग्नु नै सबैभन्दा ठुलो हतियार। कतिजना वाद विवाद गर्न थाल्छन्, संविधानको कुराहरू गर्न थाल्छन् होइन, यो यो त्यो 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 हाम्रो लागि त्यो हामीले सुहाउँदैन, त्यो राम्रो होइन। यस्तो बेलामा चुप लाग्नु र सबैभन्दा राम्रो उपाय हो है, नबोल्नुहोस्। यस्तो बेलामा बोल्नु हुँदैन है, जवाब फर्काउनु हुँदैन। उहाँलाई त्यो लाग्यो त्यो भन्यो, तर हामीलाई के लाग्छ, हामीले कसरी रियाक्ट गर्ने, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। प्रभु येशूले पनि के भन्नु, आफ्नो सताउनेहरूको निम्ति प्रार्थना गर है, सताउनेहरूको निम्ति प्रार्थना गर, आफ्नो शत्रुहरूको निम्ति प्रार्थना गर। अनि त्यही कारणले गर्दा चुप लाग्नु नै सबभन्दा ठुलो राम्रो उपाय हो। दानियलको उदाहरण हेर्नुहोस् त, दानियल उनका तीन साथीहरू शद्रक, मेशक र अबेदनगोले राजाको खाना र त्यो कुराहरूको अगाडि झुक्नलाई, निहुरिनलाई अस्वीकार गरे। उनीहरूलाई के गरे? आगोको भट्टीमा हालियो, तर परमेश्वरले बचाउनु भयो। तपाईँ आफ्नो अडानमा चट्टान जस्तो बलियो हुनुभयो भने, आफ्नो विश्वासमा स्थिर, आफ्नो आस्थामा तपाईँ खडा हुनुभयो भने कसैले पनि तपाईँलाई जबरजस्ती गर्न सक्दैन। होला गाली गर्नु होला, फोर्स गर्नु होला केही समयको लागि, तर उहाँहरू पनि मानिसहरू, व्यक्तिहरू हो, उहाँहरूसँग पनि हृदय छ, मन छ है। त्यति साह्रो कठोर त उहाँहरू पनि हुनुहुन्न होला। त्यही कारणले गर्दाखेरि व्यवहारमा पानी जस्तो नम्र भयौँ भने पनि हामीलाई धमिल्याउन खोज्नेहरू पनि सँग लिएर जान्छन् प्रियहरू। त्यही कारणले गर्दा बाइबलीय शिक्षाद्वारा म तपाईँलाई इन्करेज गर्न चाहन्छु कि तपाईँ एक्लो हुनुहुन्न। जब सतावट आउँछ, जब भनाइ आउँछ, जब गाली आउँछ, जब विरोध आउँछ, मलाई पनि विरोध गर्नुहुन्छ, धेरै विरोध, कस्तो कस्तो रोगी बिरामीहरू निको पार्नुभएको छ प्रभुले, कति छुटकारा दिनुभएको छ, कतिजनाले सुसाइड गर्छु भनेको व्यक्तिहरू पनि अहिले आएर परमेश्वरको सेवा गर्दै हुनुहुन्छ, कति राम्रो जीवन जिउँदै हुनुहुन्छ। तर पनि मानिसहरूले मलाई एकदमै कति विरोध गर्छन् होइन, है कति डलर कमायो भन्छ, म डलर छोडेर सेवाकाईमा आएको छु होइन, तर पनि ती कुराहरू भन्छन्। अनि कहिलेकाहीँ आफ्नै विश्वासी जनहरूबाट, अगुवाहरूबाट पनि त्यस्तै भनाइहरू सहनुपर्छ। अनि मत्ती 10:32 पदले के भन्छन्? जसले मानिसहरूको सामु मलाई स्वीकार गर्छ उसलाई पनि म स्वर्गमा हुनुहुने मेरो पिताको सामुन्ने स्वीकार गर्नेछु। तपाईँ एक्लो हुनुहुन्न। जति सतावट आउँछ हाम्रो लागि, जति मानिसहरूले हामीलाई विरोध गर्छन्, त्यति नै हाम्रो इनाम चाहिँ ठुलो हुन्छ प्रियहरू। त्यसले गर्दा तपाईँले परिवारको लागि गरेको त्यो सानो निर्णय, तपाईँ चुप लाग्ने निर्णय, सहने निर्णयले नि भविष्यमा उहाँहरूको लागि पनि स्वर्गको ढोका खोल्छ। उहाँले पनि देख्नुहुन्छ कि तपाईँले प्रभु येशूको लागि कति ठुलो त्याग र इमान्दारिता देखाउनु भएको छ। एक दिन उहाँले पनि सोच्नुहुनेछ कि तपाईँले विश्वास गरेको प्रभु येशूमा पक्कै पनि केही छ, किनकि तपाईँको स्थिरता, तपाईँको समर्पणता, तपाईँको त्याग, तपाईँको विश्वास, तपाईँको बलिदानले उहाँहरूलाई पनि सोच्न बाध्य तुल्याउनेछ एक दिन। त्यही कारणले गर्दाखेरि शब्दले बहस जितिएला, तर व्यवहारले चाहिँ हृदय जितिन्छ। तपाईँको नम्रताले हृदय जितिन्छ, तपाईँको विश्वासले हृदय जितिन्छ। अनि परिवारका सदस्यहरूले तपाईँको वचनलाई नपढ्न सक्छन्, नमान्न सक्छन्, नसुन्न सक्छन्, तर तपाईँको बिन्ती पनि नसुन्न सक्छन्, तर उहाँले नि एक दिन तपाईँको जीवनलाई पढिरहेको हुन्छ। तपाईँको सुसमाचार उहाँहरूले नसुन्नु होला, तर सुसमाचारको जीवन चाहिँ उहाँले सुनिरहेको हुन्छ, पढिरहेको हुन्छ तपाईँबाट। त्यही कारणले गर्दाखेरि पहिलो पत्रुस 3 अध्यायको 1 र 2 अनुसार चाहिँ तिनीहरूले तिमीहरूको पवित्र चालचलन र श्रद्धा देख्नेछन् भनेको छ। जब उहाँहरूले त्यो कुराहरू देख्नुहुन्छ नि प्रियहरू, तपाईँले गाली खाँदा पनि जवाब फर्काउनुहुन्न, तपाईँलाई दुःख दिँदा पनि परमेश्वरको सेवा गर्न छोड्नुहुन्न। अन्ततः उहाँहरूको अन्तरात्माले नै भन्न थाल्छ कि यसले पाएको शान्ति र शक्ति हामीसँग किन छैन, यसको सहनशीलता, यसको खुसी, यसको रमाहट हामीसँग किन छैन? उहाँले पनि एक दिन खोज्न सुरु गर्नुहुन्छ। त्यही कारणले गर्दा तपाईँ त्यागिएको होइन प्रियहरू। कति कति व्यक्तिहरू परिवारबाटै बहिष्कृत हुनु परेको छ, कतिजनालाई घरबाट निकालिदिएको छ है। तपाईँ त्यागिएको होइन, तपाईँ जाँचिएको खारिएको सुन हो। बुझ्नुभयो? जब सुनलाई आगोमा हालिन्छ त्यो एउटा चम्किलो भएर निस्किन्छ। परिवारले, आफन्तले तपाईँलाई दबाब दिनु भनेको नि तपाईँलाई आगोमा हालेको खारिएको। यदि तपाईँ दबाबमा पनि रिसाउनु भएन, डगमगाउनु भएन तपाईँको विश्वास, र कुनै पनि गल्ती गर्नु भएन भने उहाँले पनि बुझ्नेछन् तपाईँले विश्वास गरेको नक्कली होइन, साँच्चै साँचो विश्वास गरेको रहेछ। तपाईँको विश्वास चाहिँ असली सुन जस्तै रहेछ। त्यही कारणले गर्दा संसारले नक्कली कुराहरूलाई वास्ता गर्दैन प्रियहरू, तर जब रियालिटी हुन्छ, जब असल कुरा सत्यता हुन्छ, असली कुरा देख्छ नि, अनि उहाँले पनि त्यो असली कुराको खोजी गर्छ वा विश्वास गर्छ। बुझ्नुभयो? त्यही कारण सङ्कटको बेला तपाईँ एउटा के हो? चट्टान हो। जब परिवारमा कुनै ठुलो विपत्ति आउँछ, वरिपरि छरछिमेकमा ठुलो समस्याहरू आउँछ, रोग आउँछ, होइन, विभिन्न परिस्थितिहरू आउँछ, तब तपाईँ चाहिँ खडा हुनुपर्छ के, सहायता गर्नलाई, हेल्प गर्नलाई, प्रेम गर्नलाई, साथ दिनलाई। किनभने त्यति बेला परम्पराले पनि काम गरिरहेको हुँदैन, त्यति बेला कुनै पनि स्रोतले, कुनै पनि कुराले काम गरिरहेको हुँदैन। अनि उहाँहरू त्यति बेला निराश भएको हुन्छ।
विकल्प बाटो नपाएर के गरौँ कसो गरौँ भन्ने अवस्थामा बसेको बेलामा नि जब तपाईँ उहाँहरूको अगाडि खडा हुनुहुन्छ, उहाँहरूसँग उभिदिनुहुन्छ नि, त्यस्तो बेला तपाईँको स्थिरता, तपाईँको प्रार्थना, तपाईँको हेल्प, सहायता देखेर नि उनीहरू तपाईँ कहाँ आउनेछन्। धेरै परिवारमा, धेरै इष्टमित्र आफन्तहरूकोमा यस्तै भएको छ। धेरै गवाईहरू है, पहिले गाली गर्नेहरू, कुट्नेहरू, मार्न खोज्नेहरू, लखेट्नेहरू, गाउँ निकाला गरिदिने, खेद्नेहरू चाहिँ समस्यामा पर्दा त्यही व्यक्ति जब खडा भएको छ साथ दिनलाई नि, अनि त्यो व्यक्तिले नि उहाँले चाहिँ त्यो व्यक्तिको कारणले गर्दाखेरि येशूलाई प्रार्थना गरिदिनु न, मेरो लागि पनि, हाम्रो लागि पनि, तिम्रो येशूलाई तिम्रो भनेर आग्रह गरेर उहाँले पनि विश्वास गरेको गवाईहरू छन् प्रियहरू। त्यही कारण अप्ठ्यारो नै उज्यालो देखिने मौका हो। जब जब आफन्तको जीवनमा, परिवारको जीवनमा अप्ठ्यारो मोडहरू आउँछन् नि, हामी उभिदिने हो, हामीले साथ दिने हो। किनभने तपाईँ र म चाहिँ त्यही अँध्यारो बेलामा नै साथ दिनुको लागि प्रभुले हामीलाई ज्योतिको सन्तान बनाउनु भएको छ। अँध्यारो जति गाढा हुन्छ त्यति नै ज्योति चम्किन्छ, बत्ती त्यति नै चम्किन्छ, चम्किलो देखिन्छ। त्यही कारणले गर्दा सजिलो मान्ने, प्रशंसा गर्ने, वाह वाह भन्ने वातावरणमा हामी बसेको भए है हाम्रो ज्योति देख्थेन मान्छेले। तर अँध्यारो, गाह्रो, जटिलताले भरेको परिस्थितिहरूमा जब हामी बस्छौँ, उभिन्छौँ, अनि हाम्रो ज्योति मानिसहरूले हाम्रो सहनशीलता, हाम्रो त्याग उहाँले देख्नुहुन्छ। विरोध गर्नु भनेको, विरोध हुनु भनेको चाहिँ परमेश्वरले तपाईँलाई चम्किने मौका दिनुभएको हो। यदि कसैले तपाईँको विरोध गर्दैछ, कसैले तपाईँको विरुद्धमा येशूलाई विश्वास गरेको कारणले तपाईँलाई खेदो गरिरहेको छ भने बुझ्नुहोस्, तपाईँ चम्किँदै हुनुहुन्छ, तपाईँ चम्किँदै हुनुहुन्छ। मत्ती 5:16 प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि तिमीहरूको बत्ती मानिसहरूको सामु चम्काउनुपर्छ। तिमीहरूको सुकर्म देखेर मानिसले स्वर्गमा हुने तिमीहरूका पिताको महिमा गर्नुपर्छ। त्यसैले प्रियहरू, अहिलेको विरोधलाई, अहिलेको घृणालाई, अहिलेको थुकाइलाई श्राप नठान्नुहोस्। यो एउटा यस्तो अवसर हो, तपाईँको इमान्दारिता, तपाईँको विश्वास, तपाईँको पवित्रता चट्टान जस्तो अडानले एक दिन पक्कै पनि भन्नेछ। उहाँले पनि संसारले देख्नेछ प्रियहरू, येशू चाहिँ साँचो हुनुहुन्छ, येशू चाहिँ साँचो हुनुहुन्छ। येशूलाई पछ्याउनुहोस्, येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। येशू नै बाटो र सत्य हुनुहुन्छ, जीवन हुनुहुन्छ, र उहाँद्वारा मात्रै हामी पिता कहाँ पुग्ने हो। जय मसीह।